हस्तान्तरण अथवा पदभार ग्रहण कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। हामीलाई जिल्ला सरकारी वकिल जिल्ला न्यायाधिवक्ता शान्ति प्रसाद शर्माज्यूको संयोजकत्वमा नेपाल पत्रकार महासङ्घका प्रतिनिधिको हिसाबले म र जिल्ला अदालतको प्रतिनिधिको हिसाबले सनु कुमार सर हामी तिनजनालाई यहाँहरू जिम्मेवारी दिनुभएको थियो र सो जिम्मेवारी हामीले फागुन 10 गते नै पुरा गरिसक्यौँ र यो अन्तिम जिम्मेवारी आज हामी पुरा गर्दैछौँ। यो जिम्मेवारी दिनुहुने नेपाल बार एसोसिएसन सिन्धुपाल्चोक जिल्ला अदालत बार इकाइका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म यो कार्यक्रमलाई संक्षिप्त रूपमा औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु। यो कार्यक्रमको अध्यक्षताको लागि म हाम्रो बार एसोसिएसन जिल्ला बार इकाइका पूर्व अध्यक्ष रोहिणा जोशीज्यूलाई अनुरोध गर्दछु।
हस्, नमस्ते।
यो समारोहमा प्रमुख अतिथिको आसनको लागि जिल्ला समन्वय समिति सिन्धुपाल्चोकका प्रमुख आदरणीय बालकृष्ण श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। निर्वाचन समितिका संयोजक एवं सरकारी वकिलको कार्यालयका अथवा जिल्ला न्यायाधिवक्ता आदरणीय शान्तिप्रसाद शर्माज्यूलाई अतिथि आसनको लागि अनुरोध गर्दछु। जिल्ला अदालत सिन्धुपाल्चोकका श्रेष्ठदार प्रेमप्रसाद पौडेलज्यूलाई अतिथि आसनको लागि अनुरोध गर्दछु। त्यसै गरी हाम्रो निवर्तमान अध्यक्ष पनि हाल नवनिर्वाचित समेत अध्यक्ष रहनुभएका भूपेन्द्र थिङज्यूलाई आसन गर्नको लागि अनुरोध गर्दछु। अतिथि आसन गर्नकै क्रममा म यसै वडाका वडा अध्यक्ष आदरणीय रामबहादुर घलेज्यूलाई आसनको लागि अनुरोध गर्दछु। अतिथि आसनको लागि म शशिनाथ आचार्य निवर्तमान सचिव र उहाँ वडा अध्यक्ष समेत हुनुहुन्छ, म उहाँलाई आसनको लागि अनुरोध गर्दछु।
सचिव।
म अब त्यसरी आसनको लागि लेखापढी कानुन व्यवसायी सङ्घका अध्यक्ष आदरणीय दीपक श्रेष्ठज्यूलाई अनुरोध गर्दछु।
किन होइन, त्यहाँ हामीले त सञ्चालन
यहाँ छ बार प्रतिनिधिहरूलाई म प्रमाणपत्र ग्रहणको लागि म अनुरोध गर्दछु।
बार प्रतिनिधि।
खाता लगाइदिनु हुनको लागि म श्रेष्ठदार सरलाई अनुरोध गर्छु। नेपाल बार एसोसिएसन जिल्ला बार इकाइ सिन्धुपाल्चोक चौतारा प्रमाणपत्र अधिवक्ता श्री भूपेन्द्र बहादुर तामाङ थिङज्यू, बलबी गाउँपालिका 2 सिन्धुपाल्चोक।
फेरि उता म्यासेज गर्नु।
यस नेपाल बार एसोसिएसन जिल्ला अदालत बार इकाइ सिन्धुपाल्चोकको 18औं अधिवेशन तथा मिति 2081
ल उता।
फागुन 10 गते सम्पन्न भएको निर्वाचनबाट तपाईँ अध्यक्ष पदमा निर्वाचित हुनुभएकोले हार्दिक बधाईका साथ सफल कार्यकालको शुभकामना व्यक्त गर्दै यो प्रमाणपत्र प्रदान गरिएको छ। निष्पक्ष न्याय, विधिको शासन, स्वतन्त्र न्यायपालिका र लोकतन्त्रको मूल्य र मान्यताको संरक्षण र सम्वर्धनमा तपाईँबाट महत्त्वपूर्ण योगदानको अपेक्षा गर्दै तपाईँको सुखद र सफल कानुनी यात्राको शुभकामना व्यक्त गर्दछौँ भनेर छनौ कुमार पुलामी सदस्य निर्वाचन समिति, ज्ञानेन्द्र प्रसाद तिमल्सिना सदस्य निर्वाचन समिति, शान्ति प्रसाद शर्मा संयोजक निर्वाचन समिति हामीले सही छाप गरेर यसलाई तयारी गरेका छौँ।
98 41 97 98 96 96
म प्रमाणपत्र हस्तान्तरणको लागि आजको प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु।
4 2 0 5।
बित्ति चाहिँ राखेन क्या
भूपेन्द्र बहादुर तामाङ के अरे बहादुर तामाङ थिङज्यूलाई प्रमाणपत्र ग्रहणको लागि अनुरोध गर्दछु।
के नाम के? शुभकामना।
सदस्य पदका निर्वाचित आदरणीय अधिवक्ता श्री उद्धव प्रसाद अधिकारीज्यू।
नवीन सर हो, यतै नै सही हो।
उद्धव प्रसाद अधिकारीज्यू, अधिवक्ता श्री मोहन गिरीज्यू।
ताली त आन पछाडि मान्छे अघि ताली
यो विचार
सदस्य पदका निर्वाचित अधिवक्ता मोहन राज गिरीज्यू।
सफलता
सदस्य पदका निर्वाचित अधिवक्ता श्री हरिप्रसाद सुवेदीज्यू।
सफल कार्यकालको शुभकामना। कार्यकाल शुभ
सदस्य पदका निर्वाचित अधिवक्ता श्री रिना तामाङज्यू।
मोहन राजी त लेख्छ नि,
सर हो त्यतापट्टि त्यो झऱ्यो।
राजी लेख्छ कि भने राजकुमार।
सदस्य पदका निर्वाचित श्री अञ्जना अधिवक्ता श्री अञ्जना अर्यालज्यू।
कानुनी प्रतिनिधि हुनुहुन्छ।
सदस्य पदका निर्वाचित आदरणीय अधिवक्ता श्री ग्याल्छेन शेर्पाज्यू।
मैले लगाइसकेँ, सबै लगाइसकेँ, त्यो गरेर हाल्नु पऱ्यो नि, म लिन मात्रै आएको।
अञ्जनाको
के को फोटो चाहिँ खिचौँ सर?
फोटो पनि खिच्नुपर्छ, प्रमाणपत्र फरक हो नि त।
दुइटैको खिचौँ न।
म केन्द्रीय प्रतिनिधिहरूको प्रमाणपत्र वितरणको चरणमा छु। केन्द्रीय प्रतिनिधिहरू दुईजना निर्वाचित हुनुभएको छ, निर्विरोध निर्वाचित हुनुभएको हो।
यताबाट राम्रो आउने रहेछ।
आदरणीय अधिवक्ता श्री हरिबहादुर कार्कीज्यू प्रमाणपत्र ग्रहणको लागि अनुरोध गर्दछु। अधिवक्ता श्री विष्णु प्रसाद धितालज्यूको उपस्थिति केही छैन।
यताबाट राम्रो पन्छी बनाएपछि होला।
हाम्रो भित्र सर आउनु भएन होइन? म पनि बस्छु नि।
हाम्रो पनि आयो
यता फोटो खिच्नेहरू
सर।
प्रमाणपत्र वितरण गरिदिनु भएकोमा म सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै पुनः मञ्चमा आसनको लागि अनुरोध गर्दछु।
गरेर।
एकजना पार्षदको नाम आन के हो?
आइसक्यो।
मान्छे छैन,
यहाँ उपस्थित
मान्छे छैन।
मान्छे छैन।
अब म शपथ ग्रहणको चरणमा छु। म भूपेन्द्र सरलाई तल ग्राउन्डमा जान र आफ्नो साथीहरू निर्वाचित हुनु। नेपाल बार एसोसिएसन जिल्ला बार इकाइ सिन्धुपाल्चोक चौतारा प्रमाणपत्र अधिवक्ता श्री भूपेन्द्र बहादुर तामाङ थिङज्यू, बलबी गाउँपालिका 2 सिन्धुपाल्चोक। यस नेपाल बार एसोसिएसन जिल्ला अदालत बार इकाइ सिन्धुपाल्चोकको 18औं अधिवेशन तथा मिति 2081
ल उता।
फागुन 10 गते सम्पन्न भएको निर्वाचनबाट तपाईँ अध्यक्ष पदमा निर्वाचित हुनुभएकोले हार्दिक बधाईका साथ सफल कार्यकालको शुभकामना व्यक्त गर्दै यो प्रमाणपत्र प्रदान गरिएको छ।
फेरि
निष्पक्ष न्याय, विधिको शासन, स्वतन्त्र न्यायपालिका र लोकतन्त्रको मूल्य र मान्यताको संरक्षण र सम्वर्धनमा तपाईँबाट महत्त्वपूर्ण योगदानको अपेक्षा गर्दै तपाईँको सुखद र सफल कानुनी यात्राको शुभकामना व्यक्त गर्दछौँ भनेर छनौ कुमार पुलामी सदस्य निर्वाचन समिति, ज्ञानेन्द्र प्रसाद तिमल्सिना सदस्य निर्वाचन समिति, शान्ति प्रसाद शर्मा संयोजक निर्वाचन समिति हामीले सही छाप गरेर यसलाई तयारी गरेका छौँ।
98 41 97 कि 98? 96 96
म यो प्रमाणपत्र हस्तान्तरणको लागि आजको प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु र ताली बजाइदिउँ हाम्रो।
व्यक्ति चाहिँ राखे।
म उपाध्यक्ष पदका निर्वाचित आदरणीय अधिवक्ता श्री सुरज ढकालज्यूलाई प्रमाणपत्र ग्रहणको लागि अनुरोध गर्दछु।
सफल कार्यकालको शुभकामना।
सचिव पदको निर्वाचित आदरणीय लक्ष्मी नानी थापाज्यू, उहाँका श्रीमान आएको देखाएको थिएँ। प्रमाणपत्र लिइदिन मिल्छ, शपथ नखाए पनि उहाँ हुनुहुन्छ भने प्रमाणपत्र लिइदिनु होला।
आउनु चाहिँ भएको छ, कोर्ट गार्डन जानु क्या त्यहाँ अहिले।
अब कोषाध्यक्ष पदका निर्वाचित अधिवक्ता श्री प्रेम कुमार श्रेष्ठज्यू, उहाँलाई प्रमाणपत्र ग्रहणको लागि अनुरोध गर्दछु।
नयाँ कार्यकालको शुभकामना, सफल होस् कार्यकाल।
अलि यता बस्दा हुन्छ, यतातिर बस्दा हुन्छ।
एकछिन है, म कार्यक्रममा छु।
हस्।
ल सुरु गरौँ। म यहाँ आफ्नो नाम गर्नु होला, आफ्नो पद पनि आफ्नो भन्नु होला। सुरु गरौँ है त। म
उपेन्द्र बहादुर तामाङ
नेपाली कानुन व्यवसायको सम्मानमा यो शपथ लिन्छु।
नेपाली कानुन व्यवसायको सम्मानमा
नेपाली कानुन व्यवसायीहरूको
नेपाली कानुन व्यवसायहरूको
छाता सङ्गठन नेपाल बार एसोसिएसन
छाता सङ्गठन नेपाल बार एसोसिएसनको
सिन्धुपाल्चोक जिल्ला अदालत बार एकाइको
सिन्धुपाल्चोक बार केन्द्रीय पदमा
पदमा मिति 2081 11/10 गतेको
मिति 2081 11/10 गतेको निर्वाचनबाट
निर्वाचनबाट विधिको शासन, लोकतन्त्र, मानव अधिकारप्रति सम्मान व्यक्त गर्दै नेपाल बार एसोसिएसनको
विधिको शासन, लोकतन्त्र, मानव अधिकारप्रति सम्मान व्यक्त गर्दै नेपाल बार एसोसिएसनको घोषित उद्देश्य
घोषित उद्देश्य तथा कार्यक्रमप्रति
तथा कार्यक्रमप्रति
सदा वफादार रही एसोसिएसनको अनुशासन पालना गर्दै गोपनीयताको संरक्षण गर्दछु।
सदा वफादार रही एसोसिएसनको अनुशासन पालना गर्दै गोपनीयताको
यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मा मेरो हार्दिक शुभकामना र हाल जुन पद अहिले निर्वाचित हुनुभएका पदाधिकारी, बार एसोसिएसन पदाधिकारीज्यू, अध्यक्षज्यू, उपाध्यक्ष लगायत सम्पूर्ण टिमलाई सफल कार्य शुभकामना, सफल कार्यकालको शुभकामनाका साथ मेरो भनाइ यहाँ।
धन्यवाद छ लेखापढी कानुन व्यवसायी सङ्घका अध्यक्ष आदरणीय दीपक श्रेष्ठज्यूलाई, उहाँले शुभकामना मन्तव्य दिएर जानुभएको छ। शुभकामना मन्तव्यको लागि म चौतारा साँचो गढी नगरपालिका वडा नम्बर 5 का सदस्य आदरणीय रामबहादुर घलेज्यूलाई अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ कार्यक्रम सञ्चालन गरिराख्नुभएका कार्यक्रम सञ्चालकज्यूलाई। आज हाम्रो यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिराख्नुभएका पूर्व अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथिको रूपमा पाल्नुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत उपस्थित हुनुहुने सम्पूर्ण पत्रकारज्यूहरूप्रति म सर्वप्रथम त सम्पूर्णलाई नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। र आज मलाई वडा अध्यक्षज्यूको एकदमै कार्यव्यस्तताको कारण यहाँहरू जस्तो विशिष्ट व्यक्तित्वको माझमा मैले यो केही शब्द राख्ने अवसर पाएँ, मलाई एकदमै खुसी लागिरहेको छ। अध्यक्षज्यू एकदम व्यस्तताको कारण मलाई पठाउनु भएको छ र विशेषतः धेरै कुराहरू गर्न छैन। यहाँहरू जस्तो विशिष्ट व्यक्तित्वज्यूहरूको माझमा मैले केही शब्दहरू राख्ने ऊ छैन। अब विशेषतः आज हाम्रो यो शुभकामना दिने कार्यक्रम भएको हुनाले जो अस्ति भर्खरको एउटा निर्वाचनबाट यहाँहरू निर्वाचित हुनुभएको छ, जो निर्वाचित हुनुहुने अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई यहाँहरूको कार्यकाल सफलता रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र विशेषतः अहिले पहिला पहिला चाहिँ न्याय भनेपछि एकदमै विश्वासिलो भरपर्दो किसिमको न्याय हुन्थ्यो। अब अहिले अस्ति भर्खरै अब चोलेन्द्र शमशेर जस्तोले न्याय नपाएको, त्यही माथि पनि अब न्यायाधीश न्यायाधीशै यो वकिल वकिलै बारको बारेमा चाहिँ झगडा गर्ने यस्तो किसिमको अहिले विकृति विसङ्गतिहरू बिस्तारै मौलाउँदै गइरहेको छ। अब यस्तो विकृति विसङ्गति भयो भने अब न्याय पाउनेले कसरी न्याय पाउँछ होला भन्ने मलाई लाग्दछ। विशेषतः यहाँहरू जस्तो बौद्धिक लेभलको व्यक्तित्वज्यूहरूले यो विषयमा एकदमै ख्याल पुर्याएर जसले न्याय पाउनुपर्ने हो, पीडितले न्याय पाउनुपर्ने र दोषीले कानुन अनुसारको सजाय पाउनुपर्नेमा यहाँको प्रयत्न रहनेछ भन्ने, अवश्य पनि प्रयत्न रहनेछ भन्ने मलाई लाग्दछ। र यति भन्दै म वडाको तर्फबाट पनि र व्यक्तिगत तर्फबाट फेरि पनि यहाँहरूलाई शुभकामना दिँदै मेरो संक्षिप्त भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्, नमस्कार, धन्यवाद।
धन्यवाद। वडा नम्बर 5 का वडा सदस्य आदरणीय रामबहादुर घलेज्यू, उहाँले शुभकामना मन्तव्य दिएर जानुभएको छ। म शुभकामना मन्तव्यको लागि यस संस्थाका पूर्व निवर्तमान सचिव र मैले रामबहादुर सरलाई अगाडि बोलाइरहँदा, वडा सदस्य भनेर बोलाइरहँदा अनि वडा अध्यक्ष पनि भन्नुहुन्थ्यो, त्यहाँबाट जोडिया मात्रै सही सर आदरणीय अधिवक्ता शशिनाथ आचार्यज्यूलाई मन्तव्यको लागि अनुरोध गर्छु।
धन्यवाद ज्ञानेन्द्र सरलाई। यो सिन्धुपाल्चोक जिल्ला अदालत बार इकाइको नवनिर्वाचित पदाधिकारी र सदस्यज्यूहरूको पदभार ग्रहण प्रमाणपत्र वितरण कार्यक्रमका अध्यक्ष एवं सिन्धुपाल्चोक जिल्ला बार इकाइका पूर्व अध्यक्ष आदरणीय दाई रोहिणी राज जोशीज्यू, कार्यक्रमका प्रमुख अतिथि सिन्धुपाल्चोक जिल्ला समन्वय समितिका प्रमुख आदरणीय बालकृष्ण श्रेष्ठज्यू, कार्यक्रममा उपस्थित सिन्धुपाल्चोक जिल्ला सरकारी वकिल कार्यालयका न्यायाधिवक्ता एवं हाम्रो यस निर्वाचन समितिका संयोजक शान्ति प्रसाद शर्मा सर, त्यसैगरी सिन्धुपाल्चोक जिल्ला अदालतका श्रेष्ठदार प्रेमप्रसाद पौडेल सर, कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो इन्द्रावती के अरे चौतारा साँचोगढी नगरपालिका वडा नम्बर 5 का कार्यवाहक वडा अध्यक्ष रामबहादुर सर, त्यसैगरी लेखापढी कानुन व्यवसायी सङ्घ सिन्धुपाल्चोकका प्रतिनिधि दीपक श्रेष्ठज्यू, कार्यक्रममा उपस्थित निर्वाचन समितिका सदस्य एवं पत्रकार महासङ्घका अग्रज व्यक्तित्व ज्ञानेन्द्र तिमल सिन्हाज्यू, त्यसैगरी निर्वाचन समितिका सदस्य छनु सर, यो कार्यक्रममा उपस्थित हुनुभएका नवनिर्वाचित जिल्ला बार इकाइका अध्यक्ष आदरणीय भूपेन्द्र सर लगायत उपाध्यक्ष, सचिव लगायत पदाधिकारी सदस्यज्यूहरू, केन्द्रीय पार्षदज्यूहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका विद्वान सबै अधिवक्ताज्यूहरू, अग्रज एवं युवा अधिवक्ता साथीहरू सबैलाई म हार्दिक न्यानो नमस्कार गर्छु। त्यसैगरी हाम्रो लोकप्रिय दैनिक पत्रिकाका पत्रकार दाजु नेत्र बस्नेत लगायत सबै साथीहरूलाई हार्दिक न्यानो अभिवादन गर्छु, नमस्कार व्यक्त गर्छु। वास्तवमा आज सिन्धुपाल्चोक जिल्ला बार इकाइको 18औं अधिवेशनबाट निर्वाचित नेतृत्वको पदभार ग्रहण र प्रमाणपत्र वितरणको कार्यक्रम हामीले आयोजना गरेका छौँ। म सर्वप्रथम नवनिर्वाचित बार इकाइका अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, केन्द्रीय प्रतिनिधि सबै साथीहरूलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु, सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको कार्यकालमा सिन्धुपाल्चोकको बार इकाइले अझै नयाँ उचाइ प्राप्त गर्नेछ। आम न्यायका उपभोक्ताहरूमा चाहिँ बारलाई पुर्याउनु हुनेछ, स्थापित गर्नुहुनेछ। सिन्धुपाल्चोकका 12वटै स्थानीय तहमा बारको भूमिका चाहिँ प्रभावकारी ढङ्गले स्थापित गर्नुहुनेछ। म यो अपेक्षा र विश्वास व्यक्त गर्न चाहन्छु। दोस्रो कुरा, वास्तवमा अघि पनि रामबहादुर सरले भन्नुभयो, हामीले बारको चाहिँ सिन्धुपाल्चोक बार इकाइमा हामी सदस्य सङ्ख्याको हिसाबले ज्यादै न्यून सदस्य सङ्ख्या छौँ। यद्यपि यही सङ्ख्याको बिचमा पनि हाम्रो बिचमा चाहिँ निर्वाचनसम्म जानुपर्ने अवस्था भयो। यो एउटा चाहिँ हुन त हामी विधिको शासन, लोकतन्त्रको कुरा चाहिँ निरन्तर निरन्तर त्यो पक्षमा बहस पैरवी गर्ने कानुन व्यवसायीहरूले लोकतन्त्रको अभ्यासलाई अन्यथा ठान्ने कुरा त भएन। यद्यपि पनि हामी जति सङ्ख्या छौँ यो सङ्ख्यालाई हामीले बढाउने, यो बार इकाइमा अझै नयाँ साथीहरूलाई आबद्ध गराउँदै यसलाई चाहिँ अझै एकताबद्ध बनाउँदै लैजानुपर्ने बेलामा चाहिँ अलिकति निर्वाचनको कारणले गर्दा यदाकदा साथीहरूमा चाहिँ एक खालको तितोपना उत्पन्न भएको पनि भान भइरहेको छ। कतिपय बारको हाम्रो ग्रुपमा कतिपय साथीहरूले लेखेका कुराहरू, कतिपय विषयवस्तुहरूलाई हेर्दाखेरि अलिकति चाहिँ त्यसलाई हामीले सहज हिसाबले ग्रहण गर्न नसकेको हो कि जस्तो पनि देखिन्छ। त्यसो हुँदाखेरि कतिपय साथीहरू आजै पनि चाहिँ उपस्थिति जनाइरहनु भएको छैन, यहीँ नजिकै भएर पनि। यो सुखद पक्ष होइन। वास्तवमा मलाई लाग्छ हामीले निर्वाचनमा सकेसम्म नजान पर्थ्यो, नजाने वातावरण बनाउन सकेको भए अत्यन्त सुन्दर हुन्थ्यो। यद्यपि सहमति नजुटिसके पछाडि निर्वाचनमा गएर हामीले नेतृत्व छानिसके पछाडि त्यो विधिलाई, त्यो प्रक्रियालाई हामीले सहर्ष हिसाबले, सहज हिसाबले ग्रहण गर्नुपर्छ। त्यसलाई चाहिँ जित र हारसँग चाहिँ जोड्नु हुँदैन। यद्यपि प्रतिस्पर्धामा उत्रिएर चाहिँ एक हिसाबले हाम्रो अग्रज पनि हुनुहुन्छ, यज्ञ सर उपस्थित हुनुहुन्छ, सहज हिसाबले उहाँले ग्रहण गर्नुभएको छ, त्यसलाई चाहिँ सहज रूपमा उहाँले स्वीकार गर्नुभएको छ। तर उहाँ आफू उम्मेदवार भइरहँदाखेरि उहाँले त्यो हिसाबले पचाउँदा अरू कतिपय साथीहरूलाई चाहिँ अलिकति असहज फिल भएको हो कि होइन। अस्ति पनि अदालतमा चाहिँ उच्च अदालतबाट श्रीमान आउनुभयो, बारको सबै साथीहरू स्वागतको लागि चाहिँ अध्यक्षज्यूले खबर गर्नुभयो। व्यक्तिगत कार्यव्यस्तताले म आफू उपस्थित हुन सकिनँ। यी चौतारा हुनुभएका साथीहरू पनि त्यो कार्यक्रममा शुद्ध गइदिनु भएन। यस्तो खालको कुरालाई चाहिँ हामीले पक्कै पनि हटाउनुपर्छ। यो राम्रो कुरा होइन, किनभने विधिमा गएर हामीले विधिबाट एउटा फैसला गरिसके पछाडि त्यसलाई सबैले स्वीकार गर्नुपर्छ। जित्नेले पनि सबै साथीहरूलाई चाहिँ समेटेर अगाडि बढ्ने त्यो तत्परता देखाउनुपर्छ। जो साथीहरू चाहिँ एउटा चाहिँ नेतृत्वमा आउन सक्नु भएन आकाङ्क्षा हुँदाहुँदै पनि उहाँहरूले पनि त्यसलाई सहज हिसाबले सहर्ष स्वीकार गरेर चाहिँ भोलिको अरू प्रतिस्पर्धाहरूमा चाहिँ सफलता प्राप्त गर्ने गरी अगाडि बढ्नुपर्छ। यही नै लोकतन्त्रको एउटा सुन्दरता पनि हो। हामी लोकतन्त्रको पाठ सिकाउने कानुन व्यवसायी एउटा चाहिँ बौद्धिक वर्ग भनेर चिनिने चाहिँ विद्वानहरूले नै चाहिँ लोकतन्त्रको अभ्यासलाई असहज खालको चाहिँ परिस्थितिमा पुर्याउनु हुँदैन भन्ने मेरो अनुरोध छ। त्यसो हुँदा हामीले यो चाहिँ बार इकाइलाई अब थप एउटा उचाइमा लैजानु पर्दछ। वास्तवमा हामीले चाहिँ 12वटा स्थानीय तहहरू छन्, ती स्थानीय तहहरूमा पनि धेरै हिसाबले न्यायिक समितिका काम कारबाहीहरूमा हामीले सहजीकरण गर्नुपर्ने अवस्थाहरू देखिन्छन्। कतिपय सन्दर्भमा चाहिँ न्यायिक समितिलाई जे जति अधिकारहरू प्राप्त भएका छन् ती अधिकारहरूको यथोचित ढङ्गले सही ढङ्गले न्यायिक समितिहरूले प्रयोग गर्न सकेको अवस्था पनि देखिँदैन। त्यसपछि त्यहाँ न्यायिक समितिमा भएका फाइलहरूलाई हामीले यसो एकचोटि गएर हेऱ्यौँ भने त्यसका डकुमेन्टेसनका पार्टहरू एकदमै चाहिँ लथालिङ्ग अवस्थामा छन्। त्यसो हुँदा ती चिजहरूलाई पनि हामीले एउटा सिस्टममा ल्याउने हो भने पक्कै पनि स्थानीय तहहरूलाई पनि हामीले एक हिसाबले सहजीकरण गर्ने, उहाँहरूलाई हामीले चाहिँ बारको तर्फबाट सकेको सहयोग उपलब्ध गराउने, त्यहाँ भएका चाहिँ कानुनी सहजकर्ता भनेर नियुक्त भएका साथीहरूलाई कानुनी विषयवस्तुहरूको बारेमा, मुद्दाको चाहिँ प्रक्रियागत कुरा, मिसिलको चाहिँ व्यवस्थापनका कुरा, यावत कुराहरूमा हामीले एक हिसाबले चाहिँ प्रशिक्षित गर्नुपर्ने, सिकाउनु पर्ने यी विषयवस्तुहरू पनि छन्। त्यसो हुँदा यो नवनिर्वाचित टिम धेरै साथीहरू एकदम चाहिँ युवा साथीहरू पनि हुनुहुन्छ, एक हिसाबले न्यायिक समितिसँग काम गर्नुभएकै साथीहरू पनि हुनुहुन्छ। सुरजजी उपाध्यक्ष एउटा चाहिँ न्यायिक समितिमै रहेर निरन्तर काम गरिरहनु भएको छ। त्यसै गरी हाम्रो उद्धव सर एउटा चाहिँ न्यायिक समितिलाई एउटा सफ्टवेयरको माध्यमबाट विभिन्न हिसाबले कोअपरेट पनि गरिरहनु भएको छ। अरू साथीहरू पनि नयाँ जोस बोकेको, ऊर्जा बोकेको साथीहरू हुनुहुन्छ। त्यसो हुँदाखेरि यी पक्षहरूलाई पनि ख्याल गर्दै अगाडि बढ्ने छ यो समिति भन्ने म अपेक्षा गर्छु र त्यो विश्वास व्यक्त गर्छु। र अर्को कुरा वास्तवमा चाहिँ आज न्याय क्षेत्रमा, न्यायपालिका क्षेत्रमा कतिपय सन्दर्भमा विकृति विसङ्गतिहरू मौलाउँदै गएका छन्। अघि रामबहादुर सरले भन्नुभयो जस्तो न्यायपालिकाको क्षेत्रमा चाहिँ विकृति र विसङ्गति मौलाउन नदिनको निम्ति बारको भूमिका ज्यादै महत्त्वपूर्ण हुनु जरुरी छ। हामी सिन्धुपाल्चोकमा बसेर काम गरिरहँदाखेरि हामीले सिन्धुपाल्चोक मात्रै होइन, कतिपय साथीहरू काठमाडौँमा बसेर प्र्याक्टिस गरिरहनु भएको छ, कतिपय साथीहरू अन्य अन्य जिल्लामा पनि प्र्याक्टिसको क्रममा जाने गर्नुभएको छ। हरेक ठाउँमा हामी जहाँ पुग्छौँ, जहाँ रहन्छौँ, त्यहाँ चाहिँ न्यायपालिकाभित्र मौलाएका विकृति विसङ्गतिहरूका विरुद्धमा हामीले चाहिँ आवाज उठाउने र न्यायपालिकालाई स्वतन्त्र, सक्षम र वास्तवमा न्यायका उपभोक्ताहरूले चाहिँ चाहेको पीडित, वास्तविक पीडितहरूले चाहिँ न्याय प्राप्त गर्न सक्ने त्यो परिस्थिति निर्माण गर्ने गरी हामी अगाडि बढ्नु जरुरी छ। र यो नवनिर्वाचित समितिले यी विषयवस्तुहरूलाई पनि त्यही गम्भीरताका साथ चाहिँ अगाडि बढाउनेछ, म यो अपेक्षा गर्न चाहन्छु। केन्द्रीय बारको पनि चाहिँ निर्वाचन आइरहेको छ। 23 गते केन्द्रीय बारको निर्वाचनमा चाहिँ हामी सिन्धुपाल्चोकका पनि 22 जना साथीहरू त्यो निर्वाचनको लागि मतदाता सूचीमा समावेश भएका छौँ। कतिपय नयाँ साथीहरू, 4-5 जना साथीहरू त्यसमा छुट्नु भएको छ। यद्यपि त्यो चाहिँ कुनै नियतले कसैले चाहिँ छुटाउन चाहेर छुटेको अवस्था होइन। मैले देखेको छु साथीहरूले ग्रुपमा चाहिँ लेख्नु भएको छ, नियतले एकदम चाहिँ छुटाइएको हो, छुटेको हो भन्ने त्यस्ता तर्कहरू त्यहाँ प्रस्तुत भएका छन्। वास्तवमा त्यो कसैले नियत राखेर यो मान्छे चाहिँ हटाउनुपर्छ, नाम राख्नु हुँदैन भनेर त्यसरी कटाइएको अवस्था पनि होइन। यहाँबाट हामीले सबै साथीहरूको जतिको रिन्यू भएको थियो बार इकाइको सदस्यता, ती सबै साथीहरूको चाहिँ हामीले यहाँबाट सदस्यता शुल्कसहित सबै विवरणहरू पठाएकै हौँ। यद्यपि केन्द्रीय बारबाट मतदाता नामावली प्रकाशन हुने क्रममा कतिपय साथीहरू छुट्नुभयो। यद्यपि चाहिँ बारको विधान बमोजिम सदस्य बनेको 2 वर्ष पुरा भएको हुनुपर्छ, त्यस हिसाबले पनि केही साथीहरू नयाँ सदस्य भएको हिसाबले छुट्नुभयो होला। यद्यपि भोलिका अरू निर्वाचन कार्यक्रमहरूमा सबै ठाउँमा चाहिँ सबै साथीहरूको उपस्थिति प्रतिनिधित्व त्यही हिसाबले रहने नै छ। त्यसो हुँदाखेरि केन्द्रीय बारको निर्वाचनमा पनि आफूलाई इच्छा लागेको सक्षम कानुन व्यवसायीहरूलाई केन्द्रीय बारको नेतृत्वमा हामी सिन्धुपाल्चोक बारका साथीहरूले चुन्नेछौँ। म यो विश्वास र अपेक्षा पनि व्यक्त गर्दै अहिलेलाई नवनिर्वाचित समितिलाई फेरि पनि हार्दिक बधाई, सफल कार्यकालको शुभकामना भन्दै म यो अवसर दिनुभएकोमा निर्वाचन समितिलाई पनि हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै आफ्नो भन्नुलाई यति नै राखेर बिदा हुन्छु। धन्यवाद, नमस्कार।
म मन्तव्यको लागि जिल्ला अदालतका श्रेष्ठता आदरणीय प्रेमप्रसाद पौडेल सरलाई अनुरोध गर्दछु।
धन्यवाद ज्ञानेन्द्र सर। नेपाल बार एसोसिएसन जिल्ला अदालत बार इकाइ सिन्धुपाल्चोकको 18औं अधिवेशनबाट निर्वाचित पदाधिकारीहरूको पदभार तथा शपथ ग्रहण कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, जिल्ला न्यायाधिवक्ताज्यू, नवनिर्वाचित बार अध्यक्षज्यू, वडा सदस्य प्रतिनिधिज्यू, नेपाल लेखापढी व्यवसायी कानुन व्यवसायी सङ्घको अध्यक्ष, जिल्ला अध्यक्षज्यू, उपस्थित सम्पूर्ण निर्वाचित तथा केन्द्रीय परिषद सदस्य र पार्षदज्यूहरू, विद्वानज्यूहरू, पत्रकार साथीहरू, सम्पूर्णमा मेरो हार्दिक नमस्कार। मलाई यो पदभार तथा शपथ ग्रहण कार्यक्रममा मन्तव्य राख्न दिनुभएकोमा यस बार इकाइप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अहिले निर्वाचित पदाधिकारीहरूको जुन पदभार तथा शपथ ग्रहण हुँदैछ, यस समितिले, यस कार्य समितिले हामी अदालतसँग जुन भइरहेको अहिलेसम्म भइरहेको सुमधुर सम्बन्ध छ त्यसलाई अझ प्रगाढ राम्रो बनाओस् र हामी चाहिँ बार बेन्चले अझ न्यायमा पहुँच पुर्याउने कार्यक्रमहरू गर्न सकियोस् भन्ने म आशा अपेक्षा राख्दछु। र निर्वाचित सर म्याडमहरूले पनि हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद प्रेम सर, आफ्नो सारगर्भिक शुभकामना मन्तव्य दिएर जानुभएको छ। म शुभकामना मन्तव्यको लागि 18औं जिल्ला अधिवेशनका निर्वाचन समितिका संयोजक जिल्ला न्यायाधिवक्ता आदरणीय शान्तिप्रसाद शर्माज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद ज्ञानेन्द्र सर। यस 18औं बारको अधिवेशनको प्रमाणपत्र र शपथ ग्रहण कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि समन्वय प्रमुखज्यू, जिल्ला अदालत सिन्धुपाल्चोकका श्रेष्ठदारज्यू, नवनिर्वाचित बारका अध्यक्षज्यू, निवर्तमान सचिवज्यू, वडा सदस्यज्यू, लेखापढी व्यवसायी सङ्घका अध्यक्षज्यू, सम्पूर्ण उपस्थित कानुन व्यवसायी मित्र र निर्वाचित सम्पूर्ण यस बारका पदाधिकारीज्यू, पत्रकार मित्र, निर्वाचन समितिका सदस्यज्यूहरू र सम्पूर्ण उपस्थित कर्मचारी र महिला तथा सर्वजन मा सबैमा सर्वप्रथम मेरो नमस्कार। म चाहिँ सुरुमा चाहिँ यहाँ आएको लगभग 15 दिनभित्रै नै यो बारको चाहिँ चुनाव रहेछ, मलाई थाहा पनि थिएन। यहाँहरू जुन जिम्मेवारी दिनुभएको थियो, यो जिम्मेवारी दिनुभएकोमा सर्वप्रथम त सम्पूर्ण बार परिवारलाई म धन्यवाद दिन चाहन्छु। र निर्वाचनमा पनि के होला कसो होला भन्ने हामीलाई अब निर्वाचन समितिमा भएपछि चाहिँ त्यो अलि केही न केही सोच त आइहाल्दो रहेछ, तैपनि यहाँहरूको सहयोगले सौहार्दपूर्ण तरिकाले चुनाव सम्पन्न भयो 10 गते। यहाँहरूको सबैको सहयोग रह्यो र त्यो चुनावमा पनि आफूले हारे पनि जिते पनि एकअर्कालाई बधाई दिएर अत्यन्त अहिले भन्नुभयो मित्रहरूले एकदम विद्वान त्यो भाव चाहिँ मैले यहाँ पाएँ, यहाँ के पो होला कस्तो पो हुनु होला भन्ने लागेको थियो। सबै एकदम बुझ्ने टिम भएर हामीलाई पनि निर्वाचन टोलीलाई पनि ज्यादै चाहिँ सहयोग भएको थियो र हामी चाहिँ चुनाव सकेपछि पनि एउटै टेबलमा हार्ने जित्ने हात मिलाएर भात खाएर हामी बिदा पनि भएको थियौँ। अत्यन्तै मेरो खुसीको क्षण के यो चाहिँ अब अन्यत्र यस्तो हुँदैन, हार्ने आफ्नो साइड लाग्ने जित्ने लाग्ने, यहाँ त्यस्तो पाइएन। अत्यन्त एउटा सौहार्दपूर्ण उसले पाइयो र नयाँ चाहिँ अब यो कार्य समितिलाई पनि बधाई तथा कार्यकालको सफलताको लागि शुभकामना दिँदै अब हाम्रो पनि सरकारी वकिल कार्यालयको तर्फबाट पनि हामीले नयाँ निर्वाचित बारलाई न्यायलाई छिटो छरितो गराउने कुरामा समन्वय सहकार्य चाहिँ हामी पक्कै गर्नेछौँ। यहाँहरूको पनि सहयोग रहनेछ छिटो छरितो गर्ने कुरा र न्याय पार्ने कुरामा भन्दै र यो चाहिँ जो निर्वाचनमा सहयोग गर्ने मेरो आफ्नो ज्ञानेन्द्र सरको टिम र छनु र निर्वाचनमा हाम्रो सुभाष साहब लगायतका हाम्रा सहयोगी साथीहरूले पनि अत्यन्त सहयोग गर्नुभएको थियो र सबैलाई चाहिँ धन्यवाद दिँदै मेरो आफ्ना दुई शब्द यहीँ राख्छु। धन्यवाद।
अब म निर्वाचित हुनुहुने प्रमुख अतिथिज्यूले बोल्नु पूर्व अहिले जसरी विभिन्न व्यक्तित्वहरूले आफ्नो मन्तव्यमा कुरा उठाउनु भएको छ र मैले नवनिर्वाचित अध्यक्षज्यूलाई अलिक पछाडि किन राखेको भने यहाँहरूले उठाएका विषयवस्तु प्रसङ्गलाई उहाँले एड्रेस नै गर्नुपर्ने हुँदा मैले प्रमुख अतिथिज्यूभन्दा अगाडि नै मात्रै राखेको छु। नवनिर्वाचित अध्यक्ष आदरणीय भूपेन्द्र बहादुर तमाङ थिङज्यूलाई आफ्नो प्रतिबद्धता सहित मन्तव्य राखिदिन अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रम सञ्चालक एवं 18औं अधिवेशनका निर्वाचन समितिका प्रतिनिधि ज्ञानेन्द्र तिमल्सिनाज्यू र आज हामी नेपाल बार एसोसिएसन जिल्ला अदालत बार इकाइ सिन्धुपाल्चोकको 18औं अधिवेशनबाट निर्वाचित भएका पदाधिकारीहरूको प्रमाणपत्र पदभार ग्रहण र प्रमाणपत्र वितरण कार्यक्रममा हामी उपस्थित भएका छौँ। यस कार्यक्रमका सभाध्यक्ष गर्नुभएका अग्रज आदरणीय मेरो गुरुदेव आदरणीय रोहिणी राजोशीज्यू यस संस्थाका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ र यस कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय परिषदका प्रमुखज्यू, अतिथि जिल्ला अदालतका श्रेष्ठदार प्रेमप्रसाद पौडेलज्यू र अतिथि अर्थात् यस निर्वाचन समितिका संयोजक जिल्ला न्यायाधिवक्ता शान्तिप्रसाद शर्माज्यू र कार्यक्रममा उपस्थित चौतारा संयोजकगढी नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्षलाई निमन्त्रणा थियौँ। वडा अध्यक्षको व्यस्तताको कारणले गर्दामा प्रतिनिधिको रूपमा उपस्थित हुनुभएका वडा सदस्य रामबहादुर भट्टज्यू र अतिथि अर्थात् मञ्चमा श्री इन्द्रावती गाउँपालिकाको वर्तमान वडा अध्यक्ष, हाम्रो बारको निवर्तमान सचिव श्री आदरणीय विद्वान शशिनाथ आचार्यज्यू, लेखापढी कानुन व्यवसायका अध्यक्ष दीपक कुमार श्रेष्ठज्यू र यस निर्वाचनमा प्रत्याशी त होइन, हामी सँगसँगै दौडिँदाखेरि एक कदम पछाडि पर्ने मात्रै हो र प्रत्याशी नभनौँ, शिक्षक आदरणीय गुरु एके प्रसाद दङ्गालज्यू र हामी यहाँ निर्वाचित भएका उपाध्यक्ष लगायतका सम्पूर्ण पदाधिकारीज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण विद्वान विदुषी मित्रहरू सबैप्रति, साथै यहाँ उपस्थित हाम्रा निमन्त्रणा स्वीकार गरेर पाल्नुभएका नेत्रज्योति पत्रकार, नेत्रज्योति सञ्चारका प्रतिनिधि अर्थात् सञ्चालकज्यू हाम्रो नेत्र बस्नेतज्यू लगायत यहाँको सबैलाई मेरो व्यक्तिगत एवं संस्थागत तर्फबाट मैले यहाँहरू सबैलाई हार्दिक न्यानो अभिवादन नमस्कार टक्राई लासो फ्याबुजी भने। प्रथम त हामी निर्वाचन निर्वाचन भनेर माघको 10 गतेदेखि दौड्यौँ र फागुनको 10 गते आएपछि निर्वाचन कार्य सम्पन्न भयो। र यस कार्यक्रममा हाम्रो आजको कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुभएका प्रमुख अतिथि लगायत विशेषतः हाम्रो अदालतका माननीय श्रीमानको उपस्थिति भनेर हामीले उ गरेका थियौँ। परिस्थिति उहाँको चाहिँ एकै नजिकै एउटै चुलोको सासोमा बितेको कारण उपस्थित हुन नसक्ने कारणले गर्दामा र हाम्रो ज्येष्ठज्यूलाई मैले होइन शुक्रबार भयो भने तपाईँ बसेन भने अदालत र बारको सम्बन्ध फेरि टाढिन्छ सर भनेपछि मैले जबरजस्ती ढङ्गले मैले उहाँलाई चाहिँ मैले यहाँ उपस्थित गराएँ, स्वीकार दिनुभयो र हाम्रो निमन्त्रणा स्वीकारेर पाल्नुभएका सम्पूर्ण प्रमुख अतिथि लगायत सबैप्रति प्रथम त सर्वप्रथम म स्वागत भन्न चाहन्छु। स्वागत बारको तर्फबाट मेरो व्यक्तिगत स्वागत भन्न चाहन्छु। र अब निर्वाचनका प्रक्रियाको कुरामा मलाई निर्वाचित अर्थात् तेस्रो कार्यकालको अध्यक्ष पदभार ग्रहणसम्मको अवस्थामा ल्याइपुर्याउनु यो चाहिँ कार्य जिम्मेवारी दिनेसम्मको कार्यमा निरन्तरता संस्थाको सङ्गठन संस्थागत रूपमा व्यावसायिक रूपमा होइन अगाडि गर्नुपर्छ गरौँ भन्ने सन्दर्भमा मलाई अध्यक्षता अहिले निर्वाचित गराउने अर्थ 2 वर्ष कार्यकाल थप दिनेसम्मको कार्य गर्ने सन्दर्भमा विशेषता अब पहिला त त्यस्तो हाम्रो कुनै पनि थिएन। पहिला यसरी छुट्टिन्छौँ यस्तो गर्छौँ भन्ने कुरो केही त्यो सोचेकै थिएन। तर परिस्थिति हुँदाखेरि साथीहरूकै कारणकै साथीहरूकै वचनले गर्दामा यो चाहिँ परिस्थिति अलिकति अलिकति के गर्ने भन्ने खालको त्यो चिन्तित ढङ्गको परिस्थिति अवस्था सिर्जना गर्यो। त्यही अवस्थालाई पनि विशेष रूपमा मलाई सहयोग गर्नुहुने हाम्रो निवर्तमान सचिवजी हुनुहुन्छ, उहाँलाई आभार व्यक्त गर्दछु। सँगसँगै यहाँ मलाई चाहिँ निर्वाचित गराउने मलाई मत दिने मात्रै होइन, हामी निर्वाचित भएका म निर्वाचित भएँ होइन कि हामी सबै टिमलाई र हामी हारेको पनि कोही होइनौँ, जितेको पनि मैले के जितेँ र तपाईँहरू सबैजनाले जितेको मलाई चाहिँ अध्यक्ष भनेर अगाडि सहयोग गर्ने ठाउँ बनाइदिनु भयो। त्यसो हुँदा सम्पूर्ण चाहिँ मलाई निर्वाचित गराउने सम्पूर्ण विद्वान विदुषी सबै नेताहरूमा म धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। र यसै गरी अघि नै हाम्रो निर्वाचन संयोजक अर्थात् जिल्ला न्यायाधिवक्ताज्यूबाट निर्वाचन भनेको निर्वाचनै हुँदो रहेछ, 15 दिनमा आउने बित्तिकै बारको निर्वाचनमा चाहिँ केही थाहा थिएन, यहाँ चाहिँ गुमराहमा परिहाल्यो के पो होला भनेको चिन्ता थियो, तर मिलेर गयो खुसी नलाग्यो। त्यसो हुँदा र निर्वाचन मण्डल समिति 3जना हाम्रो पत्रकार महासङ्घको प्रतिनिधि, अदालतको चाहिँ प्रतिनिधि छनु कुमार कुलामी, मैले त कुमारी भनिनँ, कुमार कुलामीज्यू र हाम्रो निर्वाचन संयोजक प्रेमप्रसाद के अरे निर्वाचन जिल्ला न्यायाधिवक्ताज्यू, निर्वाचन समिति टोलीलाई पनि हामी निर्वाचन मण्डलमा रहेर सक्रियता र शान्तिपूर्ण र सफलता रूपमा चाहिँ हामी निर्वाचन सम्पन्न गराएर हाम्रो पदभार ग्रहणसम्मको कार्यक्रमसम्ममा ल्याइपुर्याउनु भयो र आजसम्मको कार्यक्रमसम्म सफलतामा र निर्वाचन मण्डल समितिलाई धन्यवाद दिन चाहन्छु, धन्यवाद भन्छु। र यहाँ हामी निर्वाचित अहिले 18औं अधिवेशनबाट निर्वाचित भएका उपाध्यक्ष लगायत पार्षद सदस्यहरू सबैप्रति, सबै विद्वानहरूप्रति उहाँहरूलाई चाहिँ म बधाई दिन चाहन्छु। र हामी सँगसँगै बधाईको क्रममा यो 32औं यो कानुन व्यवसाय परिषद नेपाल बार काउन्सिल कानुन व्यवसाय परिषदबाट 32औं परीक्षामा उत्तीर्ण भएका अहिले नव उसमा उत्तीर्ण भएका हाम्रो माधव ढकालजी उपस्थित छैन कि जस्तो लाग्यो मलाई। मैले उहाँलाई पनि निमन्त्रणा गरेको थिएँ। हाम्रो गोमाजी हुनुहुन्छ र अरू हाम्रो
यो बार काउन्सिल जानु पास भयो।
जानुकाजी पनि यसबारे उत्तीर्ण भएको जस्तो उत्तीर्ण भएको हो र उहाँलाई पनि हामीले चाहिँ उपस्थितलाई निमन्त्रणा गरेका थियौँ, तर उहाँको उता चाहिँ कार्यक्रम परेको हो जस्तो लागेको थियो मलाई। त्यसो भएको हुनाले यहाँ नव उसमा अहिले 32औं परीक्षाबाट उत्तीर्ण भएका विद्वानहरूलाई पनि हार्दिक बधाई, व्यावसायिक रूपमा कार्यकाल त सफलता होस् भन्ने कुरो शुभकामना दिन चाहन्छु।
र सँगसँगै मैले हाम्रो अन्जु कलाजीलाई पनि मैले निमन्त्रणा गरेको थिएँ। उहाँ परीक्षा दिँदा, परीक्षा भन्ने कुरो त्यो एउटा कान्लाबाट खसेको ढुङ्गा फेरि दोहोऱ्याएर माथि राख्ने हो, तल खस्यो यसलाई तलतिर पल्टाउँछु भन्ने होइन। त्यसो भएको हुनाले र परीक्षा दिँदै गरेका अर्थात् कानुन पढ्दै गरेका हाम्रो यहाँ राधिका पाण्डे हुन्छ, अन्जु कलाले परीक्षा दिँदैछ, उहाँहरूलाई पनि यो चाहिँ जुन सफलताको शुभकामना हुन्छ नि, पढ्दाखेरि जाँदैखेरि माथिको ढुङ्गा तल खसेको हुन्छ त्यसलाई फेरि माथि राखेर पनि अडिन्छ। त्यसो भएको हुनाले उहाँहरूले पनि आफ्नो सफलताको शुभकामना व्यक्त गर्दछु। र यहाँ भन्नै पर्दाखेरि हाम्रा विद्वान साथीहरूले यो फागुन 11 गतेभन्दा पहिला नै उहाँहरूले चाहिँ यस्तो कडा शब्दमा, अर्थात् कडा त नहुन तितो शब्द अर्थ के भन्छ, हुन त तितो पनि मेडिकल उसमा मेडिकल अनुसार त सिटामोल पनि तितो हुन्छ, तर ज्वरोको औषधि त्यसले त भोलि त त्यो के हुन पनि दिँदैन, धेरै चाहिँ रोक्छ नि होइन, ज्वरो रोक्यो भने सबै रोग धेरै रोग रोक्छ नि। त्यसो हुनाले यहाँ खेमा भन्ने शब्द उच्चारण गरेको थियो, तपाईँहरूको खेमा खेमा, तर खेमा होइन। अब आगामी दिनमा त्यो खेको ठाउँमा त्यो एक लाख निकालिदिने, अनि महको पछाडिपट्टिको आकार निकालिदिने, अनि महलाई चाहिँ खुट्टा तानेर बह जोडेर बहको आकार दियो भने के हुन्छ, खम्बा। त्यसो भएको हुनाले अब आगामी दिनमा हामी खेमा होइन विद्वान मित्रहरू, यहाँ उपस्थित हुनुहुन्न, हामी 4-5 जना विद्वानहरू यहीँ भएर पनि उहाँलाई मेसेज गएको छ, उहाँलाई मैले व्यक्तिगत अनुरोध गरेको छु के भूपेन्द्र थिङले आकाश छेडे पनि होइन, पातल भसाएको पनि होइन। अघि हाम्रो एके सरले बडो भाव त एकदम प्रकट गर्नुभयो, व्यक्त गर्नुभयो, केही भएको होइन नि। हामी मित्रताको समानता केही फरक छैन, के भएको छ कि त संस्था एउटै दहमा हो नि, सिन्धुपाल्चोक बारमै रहेका व्यक्तिहरू हौँ नि हामी। त्यसो भएको हुनाले अब खेमा होइन, हामी खम्बाको रूपमा सबै एकजुट भएर खम्बा बन्नुपर्छ भन्ने कुरो मैले यहाँहरू सबैप्रति हार्दिक अनुरोध, अब मैले हार्दिक अनुरोध मैले गरेँ। अब खेमा होइन, खम्बा बन्नुपर्छ, खम्बा भएर बाहरलाई थेक्नुपर्छ। र अब अहिलेको क्रममा भन्दाखेरि मलाई निर्वाचित हुने अर्थात् मलाई 2 वर्ष कार्यकाल थपाउने सन्दर्भमा मनै खोलेर भन्दाखेरि, भित्र हृदय साथ आत्मादेखि मनै खोलेर भन्दाखेरि सुरुमा मलाई प्रेरणा अर्थात् मलाई चाहिँ सुरुमा यस्तो हुने कुरामा, अध्यक्ष हुने कुरामा अग्रसरता अर्थात् प्रेरणा दिने काममा अब अहिले प्रत्याशित भनेर चिनेको पनि, तर त्यो म ठान्दिनँ प्रत्याशित होइन। हाम्रो एकै सरबाट, हाम्रो आदरणीय रोहिण दाईबाट तिमी अध्यक्ष हुँदा के बिग्रिन्छ र, विधानले रोक्छ र भनेर उहाँले मलाई चाहिँ प्रेरणा दिनुभयो। तर परिस्थिति अवस्थामा पछि एकै सरलाई उम्मेदवार बनाइदिनु भयो, प्रत्याशी जस्तो बनाइदिनु भयो, तर त्यो हामी त यति त्यो मिठास खानपिनमा मिठासको भोजनमा तयारी भएको कवाफ भन्नु, कवाफ जस्तो बन्नुभएको थियो नि हाम्रो एकै सर, हामी त्यही, म त त्यही सोच्थेँ, त्यही हो नि अहिले पनि। तर त्यति मिठास भोजनको कवाफमा कसले चम्चे 2-4 चम्चा नुन थप्दियो भन्ने कुरो मैले थाहा पाउन सकिनँ, यति मात्रै। त्यसो भने त्यो होइन, त्यो होइन, किनभने हामी सधैँभरि एउटै थालमा छौँ, एउटै थालको भोजन हो, हामी एउटै ठाउँमा बसेर हामी जे छ त्यसैलाई नै हामी त्यसैबाट हामी चाहिँ प्रयोग अर्थात् त्यसैबाट हामी चाहिँ खुसी र यही जिल्लामा यही ठाउँमा रहेर हामी काम गर्नुपर्छ। संस्थागत सङ्गठनमा हामी जहिले पनि एक रूप सुदृढ हुनुपर्छ भन्ने कुरो मैले यहाँप्रति अनुरोध गरेँ। र अहिलेको जित भनेको मैले एकदम म चाहिँ दुखी किन छु भने यो जित मेरो मात्रै होइन, मेरो होइन कि पुण्यजी र चन्द्रकुमारजीको हो। उहाँहरूले नै खेमा खेमा भनेको न मलाई अध्यक्ष बनाउन बाध्य बनाएको हो नि, नत्र भने त अरू साथीहरू पनि अध्यक्ष हुन्थ्यो। उहाँहरूले नै होइन हामी चाहिँ हुन्छु भनेर नभन्ने, तँ खेमा बनाएर हिँड्ने, साथीहरूलाई औँलै औँलाइकन घोचेर हिँड्ने। त्यसो भयो भने उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। सबै मित्रहरूले मलाई अध्यक्ष बनाएर अध्यक्ष समय दिनुभएको छ। मेरो तेस्रो कार्यकाल सुरु भयो। के काम गर्यो के काम गर्यो सबै कुरो गर्न त कहाँ सकिन्छ र।
मेरो पहिलो कार्यकालमा अदालतसँग अनुरोध समन्वय गरेर अदालतमा हामी विश्राम कक्ष निर्माण गरेका छौँ। अदालतमा हाम्रो छ नि, अदालतमा विश्राम कक्ष बनाए। दोस्रो कार्यकालमा यही सभा हल थपेको छु, बाह्र सभा हल थपेको छु। अब मेरो बाँकी तेस्रो कार्यकाल। र मैले यो चाहिँ दुईटा, मैले यो मात्रै होइन, मेरो कार्यकालभित्र गरिएका काम कारबाहीसँग मैले व्यक्तिगत रूपमा अर्थात् संस्थागत रूपमा अध्यक्षको हैसियतले अर्थात् मैले चाहिँ पेसागत रूपमा साथीहरूको हितमा कति गर्नुपर्छ, कति साथीहरूलाई समेट्नुपर्छ र परिस्थिति अवस्थामा कसरी लड्नुपर्छ भनेको मैले आफूले बल बुद्धिले अर्थात् मेरो आफ्नो क्षमताले भ्याएसम्म लडेको छु। खुलेरै भन्नुपर्दाखेरि लाइसेन्स प्रमाणपत्रधारी हामी वकिललाई त्यो लाइसेन्स च्यात्नको लागि भनेर आइसियुमा पुगेका थियौँ कुनै साथीहरू। अब यहाँ उपस्थित भएको भए झन् आनन्द हुन्थ्यो, सबै कुरा सुन्नुहुन्थ्यो। तैपनि कति साथी लड्दा सुनाइहाल्छ। यहाँ सुस्स कुरो भयो भने हतनभत कहाँ कति छिटो पुग्यो, मैले बोल्नुभन्दा पहिला पुगिसकेका हुन्छ सबै साथीहरू। र अहिलेको सञ्चारको बेला पनि हो, यो सबैले खुल्छ पनि थाहा पनि हुन्छ। र आगामी दिनमा हामी तँ त र म भन्ने किसिमको होइन, सिन्धुपाल्चोकको बारको चाहिँ एकता छ भन्ने कुरो सन्देश बाहिर जाने वातावरण सिर्जना गरौँ भन्दै फेरि सम्पूर्ण निर्वाचन कार्यदेखि आजसम्मको कार्यक्रममा सफलतापूर्वक सम्पन्न गराइदिनु भएकोमा निर्वाचन मण्डल निर्वाचन समितिप्रति धन्यवाद दिँदै हाम्रो कार्यक्रमलाई समय दिनुभयो प्रमुख जिल्ला समन्वय प्रमुखज्यू, अब आदरणीय रेणुजा जोशीज्यू, शेखरराजु लगायत यहाँ चाहिँ अतिथि प्रमुख अतिथि सबैलाई स्वागतसँगै धन्यवाद दिँदै यहाँहरू सबै साथीहरूको मन मस्तिष्कले अब सिन्धुपाल्चोक बार हामीसँग छ भन्ने कुरो चाहिँ भित्र एकदम रहोस् भन्ने कुरो कामना गर्दै यहाँहरूकै प्रस्तावमा चाहिँ म आफू चाहिँ कार्यतिर अगाडि बढ्नेछु भन्ने वचन दिँदै मेरो आफ्नो भनाइ अन्त्य गरेँ। हस्, धन्यवाद।
धन्यवाद नवनिर्वाचित अध्यक्ष आदरणीय भूपेन्द्र तामाङ थुङज्यूलाई आफ्नो सारगरी मन्तव्य राखेर जानुभएको छ र धेरै लामो प्रसङ्ग विषयवस्तुहरूलाई पनि उहाँले उजागर गर्नुभएको छ। अब कति कुरा चाहिँ क्लोजली मिटिङमा भनौँ भन्दा नि कहिलेकाहीँ त फेरि आइहाल्छ, ओहिरिहाल्छ नि त फेरि है। यद्यपि उहाँले विषय प्रसङ्गमै जोड्नु भएको हो। म यो कार्यक्रमको अन्तिम चरणमा पुगेको छु। यस कार्यक्रमका यस समारोहका आदरणीय प्रमुख अतिथि बालकृष्ण श्रेष्ठज्यू जिल्ला समन्वय समितिका प्रमुख हुनुहुन्छ। उहाँलाई आफ्नो सारगरी मन्तव्यको लागि अनुरोध गर्दछु।
धन्यवाद मित्र। नेपाल बार एसोसिएसन सिन्धुपाल्चोक जिल्ला अदालत बार इकाइको नवनिर्वाचित पदाधिकारी तथा महिला समितिका पदाधिकारीज्यूहरूको पद भार ग्रहण तथा प्रमाणपत्र वितरण कार्यक्रमका सभाध्यक्षज्यू, सिन्धुपाल्चोक जिल्ला अदालतका श्रेष्ठदारज्यू, निर्वाचन समितिका संयोजक तथा जिल्ला सहकारी वकिल कार्यालयका न्यायवक्ताज्यू, चौतरा साँगाचोक गढी नगरपालिका वार्ड नम्बर 5 का सदस्यज्यू, मञ्चमा आसीन तह र तबकाका अध्यक्षज्यूहरू, नवनिर्वाचित बार एसोसिएसनका पदाधिकारीज्यू तथा अधिवक्ताज्यूहरू, पत्रकार मित्र लगायत सम्पूर्ण जिल्ला समन्वय सम्पूर्णमा जिल्ला समन्वय समितिको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट नमस्कार। यस जिल्ला अदालत बार इकाइका नवनिर्वाचित पदाधिकारीहरू साथै महिला समिति पदाधिकारीहरूमा हार्दिक बधाई तथा सफलता कामना, कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। बार भनेको विधिको शासन, मानव अधिकार र स्वतन्त्रको न्यायको रक्षक हो। यस बार इकाइले सिन्धुपाल्चोक जिल्लाभित्र रहेका न्यायको खोजी भौतारिरहेका आम मानिसहरूको कानुनी उपचारमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ। नेपालको संविधानले प्रदत्त गरेका मौलिक हकको रक्षा गर्ने कार्यमा पनि बार एसोसिएसन आबद्ध कानुन व्यवसायीले पुर्याउनु भएको योगदान प्रति हार्दिक सम्मान गर्न चाहन्छु। बार इकाइका निर्वाचित वर्तमान कार्यसमितिका आगामी दिनहरूमा न्यायको पहुँचको लागि जिल्लाको असहाय, निसहाय, अपङ्गता, ज्येष्ठ नागरिकता, बालबालिका तथा पिछडिएका वर्गहरूको हितमा सेवा पुर्याउनेछ भन्ने कुरा म विश्वस्त छु। मैले सुने थाहा पाएअनुसार जिल्लामा रही कानुन व्यवसाय गरी आइरहने क्रममा भूपेन्द्र थिङबाट आर्थिक रूपले विपन्नताका कारण कानुन व्यवसायी नियुक्त गर्न र कानुन व्यवसायको फी तिर्न नसक्ने मानिसहरूको हकमा समेत न्याय प्राप्तिको लागि वकालत गरिदिएको छ भन्ने बुझेको छु। त्यसै भएर होला उहाँलाई यस जिल्लाको कुना काप्चाका मानिसहरूले पनि समेत चिन्ने जाने र रुचाएको हुनुपर्छ भन्नै पर्दा यस बार इकाइको अध्यक्ष भएपछि यस सवालमा चासो राख्दै गरिबी निमुखाको पक्षमा न्याय नमरोस् भनी वकालत गरिदिनु होला भन्ने विश्वास पनि व्यक्त गर्दछु। यस बार इकाइका नवनिर्वाचित पदाधिकारीहरूको साथै नव कानुनी व्यवसायीको जिल्लामा उपस्थित राम्रै रहेको देखिन्छ। यसप्रति मलाई गर्व लागिरहेको छ। आगामी दिनमा समेत युवा कानुन व्यवसायको सक्रिय बढ्दै जाओस् भन्ने आशा समेत व्यक्त गर्दछु र न्याय क्षेत्रमा अहम भूमिका खेल्न सकोस् भन्ने कामना समेत गर्न चाहन्छु। युवा कानुनी व्यवसायको जोस तथा पुराना कानुनी व्यवसायको अनुभवको सम्मिश्रण गर्न थलोका रूपमा यस बार इकाइ स्थापना हुनेछ भन्ने कुरा समेत आशा व्यक्त गर्दछु। कानुन व्यवसायको हैसियतबाट गर्नुपर्ने काम कार्यको सवालमा जिल्लाका तटतट निकायहरू यस बारको तर्फबाट महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्दछ। यस जिल्लामा रहेका सम्पूर्ण कानुन व्यवसायको उत्तिकै जिम्मेवारी रहनेछ भन्दै र अन्तमा यस बार इकाइका नवनिर्वाचित पदाधिकारीहरू, केन्द्रीय पार्षद तथा बार इकाइ महिला समितिका पदाधिकारीहरू समेतलाई सफलताको कामना र शुभकामना तथा बधाई व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद। आजको यो महत्त्वपूर्ण समारोहका आदरणीय प्रमुख अतिथिज्यूलाई एकदम सारगर्भित मन्तव्य राखेर जानुभएको छ। अब हामी कार्यक्रमको समापनतर्फ गइरहेका छौँ। 18औं जिल्ला अधिवेशनलाई सफल बनाउनको लागि, निर्वाचन कार्यक्रम सम्पन्न गर्नको लागि हामीलाई जुन खालको जिम्मेवारी दिनुभएको थियो, निर्वाचन समिति मार्फत जुन खालको जिम्मेवारी दिनुभयो, हामीले हाम्रो जिम्मेवारी सफलतापूर्वक टुङ्ग्यायौँ भन्ने हामीलाई लागेको छ र दिनुभएको जिम्मेवारीप्रति हार्दिक आभार व्यक्त गर्दै आफ्नो महत्त्वपूर्ण भनाइका साथ यो समारोहको समापन गरिदिनु हुनको लागि म यस बार एसोसिएसनका पूर्व अध्यक्ष विद्वान अधिवक्ता आदरणीय रोहिणराज जोशीज्यूलाई यो समारोहको समापन गरिदिनु हुन अनुरोध गर्दै निर्वाचित सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पुनः बधाई दिँदै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद हाम्रो ज्ञानेन्द्र सरलाई। सर्वप्रथम म के भन्न चाहन्छु भनेदेखि म निःशुल्क यो संयोजक अध्यक्ष बन्न पाएको सुवर्ण अवसरमा र चाहिँ बनाइदिनु भएको चाहिँ अवसरमा म सर्वप्रथम यो समिति, निर्वाचन समिति लगायत साथीहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। किनभने यो चाहिँ निर्वाचनको दौडमा सशुल्क निर्वाचित हुनुभएको छ, कोही भने सशुल्क पराजित हुनुभएको छ सरहरू। देखि म चाहिँ निःशुल्क चाहिँ यहाँ संयोजक बनेको छु, यसमा चाहिँ मलाई गौरव छ। र चाहिँ बनाइदिनु भएकोमा चाहिँ धन्यवाद पनि भन्न चाहन्छु।
तपाईँलाई एक दिनको मात्रै बना हो नि त, अरू 2 वर्षको हो, तपाईँ एक दिनको हो। एक दिनको
संयोजक त भएँ नि त, होइन भएँ नि त, यो समय अन्तरको यो चाहिँ हिसाब नगरौँ।
महत्त्व एउटै हो नि होइन?
र चाहिँ यो मैले भन्न सुरु गर्दाखेरि सर्वप्रथम म सम्बोधन गर्न चाहन्छु यस नेपाल बार एसोसिएसन जिल्ला बार इकाइको चाहिँ यो जुन पद, जुन चाहिँ निर्वाचितबाट चाहिँ पदभार ग्रहण तथा शपथ ग्रहणको चाहिँ कार्यक्रम भइरहेको छ र त्यो भइरहेको कार्यक्रमको लागि चाहिँ सफलीकृत पार्नलाई चाहिँ यहाँ उपस्थित रहनुभएका आजका मुख्य चाहिँ अतिथि आदरणीय जिल्ला समन्वय समितिका प्रमुखज्यू, त्यसै गरिकन निर्वाचन मण्डलका चाहिँ प्रमुख भूमिका निभाइरहनुभएका एवं जिल्ला न्यायाधिवक्ताज्यू र चाहिँ श्रेष्ठदार जिल्ला श्रेष्ठ सर र त्यसै गरिकन चाहिँ निर्वाचित हुनुभएका चाहिँ निर्वाचित नै भन्नु पऱ्यो सर, निर्वाचित हुनुभएका चाहिँ वर्तमान अध्यक्ष र त्यसै गरिकन चाहिँ पूर्व सचिवज्यू र चाहिँ यो जिल्ला हामीहरूको यो चौतारा साँचो गढी वडा नम्बर 5 का चाहिँ सदस्यज्यू र चाहिँ मञ्चमा आसीन चाहिँ हाम्रा लेखापट्टि व्यवसायका चाहिँ अध्यक्ष प्रतिनिधिज्यू र चाहिँ भर्खरकै नयाँ कार्यकालको लागि चाहिँ निर्वाचित हुनुभएका उपाध्यक्ष, सचिव, सहसचिव एवं महिला संयोजक, कोषाध्यक्ष एवं सदस्यज्यूहरू एवं जिल्लाका चाहिँ प्रतिनिधित्व गर्ने पार्षदज्यूहरू र चाहिँ उपस्थित रहनुभएका चाहिँ पत्रकार महोदय एवं विद्वान तथा विदुषी महिला वर्ग समेतमा म हार्दिक नमस्कारबाट अभिवादन गर्न चाहेँ। अब मैले यहाँ धेरै कुराहरू चाहिँ निवेदन गर्नुपर्ने अवस्था छैन, किन भन्दाखेरि हामी कानुन व्यवसायी साथीहरू एउटै पोखरीका माछा हौँ र चाहिँ माछा भएर चाहिँ एउटा मत्स्य न्यायको रूपमा चाहिँ होइन, एउटा चाहिँ विधिको शासन, नागरिकको अधिकार लाई चाहिँ आत्मसात गर्दै यसलाई प्रचलन गराउने पक्षमा हामी अगाडि बढौँ र चाहिँ यसलाई एउटा अभियन्ताको रूपमा चाहिँ प्रमुख भूमिका निर्वाह गरौँ भन्ने हिसाबमा हामी लागिपरेका व्यक्ति हौँ।
अफिस बन्द गरेर हामी अब निस्किन्छ होला।
र यस सन्दर्भमा हामी के भन्छौँ भनेदेखि यो निर्वाचनलाई चुनावको रूपमा नहेरौँ। यो बार एसोसिएसन बार इकाइ भनेको हामीहरूको एउटा वर्गीय हितको लागि राखिएको संस्था हो भनेर मानौँ र यो संस्थाभित्र कसैले चाहिँ राजनीति नगरोस् र चाहिँ यो संस्था बार इकाइको लागि चाहिँ सबैले समान रूपमा चाहिँ उही आस्थाको रूपमा दृष्टिकोण राखियोस् र चाहिँ जसले चाहिँ यो बारभित्र चाहिँ प्रवेश गर्नुहुन्छ र त्यो चाहिँ गेटबाट भित्र पस्दाखेरि नै हामी जे जस्तै व्यक्तिगत रूपमा चाहिँ बाहिर आफ्नो रूपमा व्यक्तिगत रूपमा चाहिँ राजनीतिक रूपमा अथवा कुनै पनि प्रकारमा भिन्न छौँ, तर यहाँ आएपछि हामी एउटै कानुन व्यवसायी एउटै वर्गको व्यक्ति हौँ भनेर चाहिँ सोचौँ। र यो बारको चाहिँ अहिले निर्वाचन भयो यताउति भन्ने सन्दर्भमा पनि भन्दाखेरि पनि म के भन्न चाहन्छु भनेदेखि बारको जिम्मेवारी लिने काम हो। जिम्मेवारी लिने काममा चाहिँ तिमीहरू एक्लो छैन, हामी पनि छौँ भनेर चाहिँ प्रतिस्पर्धाको रूपमा चाहिँ उभिनु भएको चाहिँ मानौँ र प्रतिस्पर्धाको रूपमा उभिन भएका चाहिँ र चाहिँ यो बारमा म पनि बसेर सेवा गर्छु भन्ने हिसाबले लागि परेको हुँदाखेरि विगतमा भएका कमी कमजोरीको रूपमा देखाएर तिमीबाट यस्तो गल्ती भएको हुनसक्छ, त्यसकारण चाहिँ हामी छौँ भनेर एउटा खबरदारीको रूपमा चाहिँ उभिनु भएको भन्ने मलाई लाग्छ र यसरी चाहिँ प्रत्याशी रूपमा चाहिँ उम्मेदवारी दिनुभएको छ। यसकारण चाहिँ अहिले निर्वाचित भयो भनेर चाहिँ गर्व गर्नुभन्दा पनि हामीले चाहिँ केही त्रुटि भएको रहेछ हिजोको दिनमा, त्यसकारण साथीहरू रुष्ट भए, त्यो साथीहरूलाई चाहिँ हामीले समेट्नुपर्छ भन्ने चाहिँ मान्यता यस समितिले लिनुपर्छ भन्ने मेरो अनुरोध छ। किन भन्दाखेरि कुनै पनि चित्त नबुझेको कुरामा व्यक्तिगत रूपमा चाहिँ रिसाउने अथवा विद्रोह गर्ने अधिकार हाम्रो यो लोकतान्त्रिक पद्धतिमा राष्ट्रदेखि यो हामीहरूको संस्थामा चाहिँ लागु हुन्छ जहाँ पनि छ र चाहिँ हुनु पनि पर्छ। होइन भनेदेखि एउटा निरङ्कुशता चाहिँ त्यहाँ जन्म हुन्छ, निरङ्कुशता हुनु हुँदैन भन्ने हिसाबमा चाहिँ खबरदारी गर्ने काम जो प्रतिपक्षले गर्छ त्यो भूमिका चाहिँ निर्वाह गर्ने काम गर्यो भन्दैमा कोही व्यक्ति रिसाउनु पनि हुँदैन र चाहिँ त्यसलाई चाहिँ एउटा पदीय हैसियतमा एउटा चाहिँ इमान्दारितापूर्वक एउटा नैतिकतापूर्वक त्यसलाई चाहिँ सामना गर्ने चाहिँ प्रयास अथवा विश्वास आफूले राखेर अगाडि बढ्नुपर्छ। र यसो भन्दाखेरि म यहाँ धेरै समय नलिकन यो चाहिँ जुन निर्वाचन मण्डलबाट चाहिँ यो कार्य सम्पन्न भएको छ, सौहार्दपूर्ण रूपमा भएको छ र चाहिँ मलाई आज यो संयोजक बनाइदिनु भएको नाताबाट पनि र मेरो व्यक्तिगत नाताबाट पनि हार्दिक हार्दिक धन्यवाद छ भन्दै यो जुन चाहिँ नवोदित हामीहरूले नवीकरण गरेका भन्छौँ, नवीकरण गरेका चाहिँ पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो सबै साथीहरूलाई समेटेर यो जुन बार इकाइको वर्गीय हितको लागि उच्चतम प्रयास गर्ने गर्नुहुन्छ। र जस्तै हाम्रो अघि पूर्व सचिवज्यूले चाहिँ एउटा सल्लाह अथवा आश्वासन जे भन्नुहुन्छ अथवा ज्ञान दिनुभएको छ, यो 12वटा स्थानीय तह छ जुन छ तहमा चाहिँ तह तबकाका व्यक्तिहरूलाई त्यहाँ चाहिँ सबैलाई समन्वय गरेर समेटेर यो विधिको शासन बारेमा चाहिँ हामीले एउटा जानकारी दिने, जानकारीमूलक कार्यहरू गरेर एउटा चाहिँ प्रोग्रामहरू प्लानिङहरू गर्न सक्यो भनेदेखि पनि हामीले धेरै कुराहरू गरेको भन्ने जस्तो हामीलाई महसुस हुनेछ। यो कुरामा चाहिँ आगामी आएका नवोदित हाम्रा चाहिँ पदाधिकारीहरू जो युवाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ प्रयास गरिकन चाहिँ यो हाम्रो जिल्ला बार इकाइको गरिमामय कार्यालय चाहिँ गरिमामय चाहिँ उसमा पुर्याउनेछ भन्ने विश्वासका साथ कार्य सफलताको लागि पूर्ण शुभकामना भन्दै मेरो दुई शब्द बोल्न दिनुभएकोमा धन्यवाद सहित म यो आजको यो जुन पद भार ग्रहण तथा शपथ ग्रहण कार्यक्रम समापन भएको समेत जानकारी गराउँदै सम्पन्न भएको मा चाहिँ धन्यवाद, सम्पन्न गराउनु भएकोमा धन्यवाद भन्दै म यहाँबाट ओझेल हुन्छु। हस्त, धन्यवाद, नमस्कार।